हेलो, गुड मर्निङ शिवा, नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट र मुकारुङ फ्यामिलीको तर्फबाट। I hope हजुरहरू एकदम आराम कुशल हुनुहुन्छ भनेर, र हामी पनि सबैजना एकदम आराम कुशल फिट एन्ड फाइन नै छौँ। र आज चाहिँ मैले फेरि रिमाचुङबाट भ्लग स्टार्ट गरिरहेको छु। रिमाचुङ चाहिँ कहाँ भन्नुहुन्छ भने हाम्रो देवा देमाको घर हो। अनि यहाँ आइरहेको छौँ। आज चाहिँ यहाँ रहेको छ मङ्सिरे, त्यही भएर आजदेखि चाहिँ हाम्रो किराँतीहरूको पर्व साकेला उधौली सुरु भइसकेको छ। सो सबैजनालाई उधौलीको शुभकामना दिन चाहन्छु। अनि सबैजनालाई यो उधौलीले राम्रो राम्रो उन्नति प्रगति स्वास्थ्यको लाभको कामना पनि गर्न चाहन्छु। साथीहरू, भिडियो स्टार्ट गर्दा गर्दै एउटा कुरा मैले देखेँ, हजुरहरूलाई देखाउन चाहन्छु। यो के हो? सिल्की यसरी हिँडिरहेको छ ड्रागन फ्रुटको बोर्डमा। सो गाइस, त्यही हो, आजदेखि चाहिँ हाम्रो पर्व सुरु भइसकेको छ उधौली। र आज चाहिँ यहाँ माङ्सिरेमा आइसकेको छौँ हामी सबै, मम्मी बाबा म अनि अरू रुबल चाहिँ घर पुर्ने भएर बसिरहेको छ। सो त्यही हो, आज के कस्तो हुन्छ, के कस्तो गरेर पूजाहरू गरिन्छ म हजुरहरूलाई देखाउने नै छु। हजुरहरूलाई हेरेर मेरो भिडियोलाई हेरेर साथ दिनुहोला अन्त्यसम्म। र मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। र नयाँ साथीले यदि हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सो let's go, अब सुरु गरौँ है त आजको हाम्रो भिडियो। हजुर आमा, आमा हुनुहुन्छ सेउडेको आमा।
ल ल ल ल ल ल मेरी
कहाँ भित्र हुनुहुन्थ्यो तपाईँ? म त पर हुनुहुन्छ भनेर।
भित्र यता उतिर चुलातिर।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बडी आमा।
निरोगी रहनु, सधैँ खुसी रहनु। हजुर हजुर हजुर, अनि गर्नु
यहाँ फुपाजुहरू पनि आइसक्नुभयो। अनि त्यतातिर यस्तो छ।
त्यही बनाउनु भनेर आएको उसको उहाँ।
यहाँ चाहिँ कोपा फुपाजु दाजु हुनुहुन्छ। अनि यता चाहिँ मम्मी ठुलो फुपूजी हुनुहुन्छ।
हजुर, तातो गरेर आज कोही छैन, ठिकै छ।
आउनु बसौँ, अब के गर्नु त, यस्तै रहेछ। नबोला नआउने नै परियो यो छोरीचेलीहरू पनि।
अनि यसरी बोलाएर पनि आइदिएको ठुलो कुरो कहाँ नानी, त्यही त नि।
अनि अब
ऊ त यसो त उता होला नि।
पूर्व गएर गयो अस्ति नै अरे, म पनि फोनमा मात्रै बोलेको।
होइन, मैले भनेको त। अनि अब तपाईँहरू नै हो यसो अब पुरानो।
हामी त यहाँ गर्ने मात्रै हो। अहिले माग्नु ओ मेन्सनले भयो।
आजै आउनु भएन। अब यहाँ सबैजना यस्तै रहेछ। यहाँ आज यसपालि खतरा हुने हो। विशालको
विशाल मुकारुङले
भाले पनि ल्याउनु जानुपर्ने के हो यो?
तल झ्याप्प राख्नु। त्यो चाहिँ उल्टो डढा न उल्टो डढ, टाउको ठाडो पार अनि छिटो डढ्छ क्या।
हजुर काका,
टाउको ठाडो।
एकैछिन ल काका, यो तातो छ।
होइन, चिम्टाले चेप्न चेप्दा।
यो ऊ झरेको झरेको गरेर।
यहाँ त्यो चेपिँदै चेपिँदैन कि चिप्लेर गइहाल्छ।
कि यस्तो त्यो यहाँबाट उयो घुमाएर त्यही होइन बरु नि लास्टमा त्यो
नभए यस्तो खालको क्या
त्यही हो हजुर, त्यही भनेको घुसारी अनि।
आज चाहिँ यहाँ क्याटरिङ रहेछ, क्याटरिङबाटै सबै हुने भएको छ। सो क्याटरिङको व्यवस्थापन यता चाहिँ कुकिङ भइरहेको छ। पोर्क पाकिरहेछ पर, यहाँनिर चाहिँ मुस्ताङ आलु जस्तो यो। यहाँ चाहिँ क्याटरिङ टिम हुनुहुँदो रहेछ। सो अहिले देखाउँछु मजाले सबै पाकिसकेपछि। त्यो चाहिँ ब्ल्याक टी, त्यो चाहिँ हट वाटर, कफी रहेछ। ए Yes, coffee, black coffee. यहाँ चाहिँ आमाजु, भाउजू, बुवाहरूको गफ हुँदैछ।
होइन, त्यहाँदेखि त के
बिस्तारै उता फेरि फाल्टै गफ छुट्टै।
पछि छोडेँ मैले।
हो, बढ्दै जान्छ कि भनेर।
अनि त्यो भनेर अनि अब।
मलाई पिटिसक्यो। ठिक छ, एकछिन बस।
विनय।
Thank you Kopa.
Hello, के छ बुसु?
मलाई त आइडिया छैन यता कुन बज पास।
राम्रो। अनि भित्र घाँटीबाट हावा खेलाउने, ट्युनिङ निकाल्नु रहेछ।
हाम्रो किरण दाइले नि पहिला खुब बनाउनुहुन्थ्यो यसरी।
मैले चाहिँ खोपेको छुइनँ। यसो बिहालो गरेर केही
नो, त्यो भाँचिन्छ।
बिस्तारै हजुर मलाई चलाउनु
बनाउने सिप पनि आएन, बजाउने सिप पनि आएन।
तिमीलाई पनि आउँछ बजाउन?
आउनु त आउँदैन, पहिला खोजेको थियो, माथि पनि थियो कि एउटा हाम्रो।
खोजेको थियो हुन्छ। ए
बनाउनु बजाउनै त नआउने रहेछ।
तपाईँको त्यो धागोको डिस्टेन्स, धागो र त्यसको डिस्टेन्सदेखि लगेर अनि यो कोही अलिक सफ्ट पनि हुन्छ होइन। अब जस्तै यसैलाई अब तपाईँको यहाँ गऱ्यो भने पनि नबज्न सक्छ, किन पुग्दैन होइन। टाढो गयो भने अलिक यसको धड्कन मुभ हुनसक्छ। अनि यो चाहिँ यसको विशेषता हुन्छ, अलिकति अब त्यो सफ्ट टाइपको हो भने बिस्तारो तान्नुपर्ने हुन्छ होइन।
बाबाजीले सिकाउँदै हुनुहुन्छ।
यो बिस्तारो तान्दा पनि भइसक्यो नि। यो चाहिँ बिस्तारो तान्दा पनि भइहाल्छ। अब कोही चाहिँ अलिकति अलिक हार्ड पिचको बनाएको हुन्छ। ए दर्शन हजुर साधन साहब आमा
नमस्ते।
नमस्ते, के छ? ठिकै छ प्लिज।
भन बस बस भन बस न बस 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 न बस यहाँ यहाँ एकछिन।
म उता बस्छु नि त, म उ यहाँ छ नि त, उता भतिजसँग गएर बस्छु। म त्यहाँ गएर बस्छु नि त भतिजसँग। तपाईँ त्यहाँ बस्नु पऱ्यो।
मरिम दाइ
अनि के न त हौ, तपाईँ हामी सँगै जस्तो बसेको
चिया लिएर आएर बस्ने कि
त्यो वारिपारि त बसेको के हो तपाईँ?
सँगै खाएको पो त है।
अँ त्यो वारिपारि बसेको हो त पल्टनमा त के हो त, अहिले त साह्रै चटपटे भएर
आयो तिमीलाई?
अलिकति अलिकति
अलिकति आयो।
आउँछ नि।
औँलामा बेर्ने हाल्यो।
यता त फेरि खोइ हामी त के।
भतिज पर्नु हुँदो रहेछ, म पनि आज पछि जानु भयो।
ए हजुर, ए ठिक छ है।
किरणको भाइ हुनुहुँदो रहेछ।
ओहो ल
नमस्ते कोमा।
सङ्गीताको छोरी।
ओके,
यो चाहिँ मेरो बुहारी।
नमस्ते दिदी,
नमस्ते नानी। बाटो त कहाँ झऱ्यौँ झऱ्यौँ हामी त नि, एक घन्टा सोध्दै र हिँड्दै परैबाट नि सबभन्दा उकालो लाग्ने बित्तिकै मन्दिर आउँछ नि,
कहाँबाट हिँड्दै आउनुभयो अनि? कहाँबाट? ला ए तलै ओर्लिनु भएछ।
तलै ओर्लिएछ नि त, कहाँ त्यति तल आमामामा।
सोध्दै सोध्दै आएको नि यो आएन।
बस्नु न कुमा उता। हुन्छ
हामीलाई त
बस्ने चाहिँ यता होइन।
यो नागदह जाने बाटोमा भन्नुपर्छ।
हजुर, उमाङ चाहिँ उता हो।
नागदह जाने त्यहाँ तल थियो नि, यहाँ यसो उता जानु अलिकति हो।
सानो भएर नि यो चाहिँ यता दिनुपर्छ नि त।
नागदह सुन, नागदह।
जस्तै भन्ने नि, अब एउटै माङ एउटै चुला एउटै हिसाबमा चाहिँ उहाँ त्यो भुटचोकमा हिमालयमा गर्ने पूजा यहाँ नै फरक आयो भने त भइसक्यो नि हजुर,
बेबी बेबी आमै सो क्युट, कति क्युट बेबी हो।
होइन? जस्तै हाम्रो कुटेर मार्ने कुटेर भर्खर हामीसँग छलफल गर्नु छ, यहाँ चाहिँ गेडु
मामालाई यहाँनिर पुगेको छैन यसको।
भयो भयो भयो। यसरी चाहिँ हाम्रो हुनुहुन्छ हाम्रो नाच्नु। नमस्ते सेवा।
ठिकै छ, त्यो अगाडि गर्दा पनि भयो, त्यो अगाडि गर्दा पनि ठिकै छ।
साथमा बिताउँदै खासै फरक पर्दैन, खाइसक्यो के के भनेर भन्नु
खाइसक्यो त अनि गइसक्यो, अस्ति खाइसक्यो।
बडा र दाजु चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ।
उहाँको त होइन र।
गाडीले मातेर बेहोस छ भाइ चाहिँ।
गाडीले उता त डुली हिँड न गरेर
आउट नाचेकोमा।
जाऊ नाच्नु पो जानुपर्छ। ए रियाङ त यस्तै हो कि।
अनि यस्तो मान्छे पछि बहिनीको गुनी चलाउमा कसरी जान्छ? मेरो त्यो उयो नै भएको थियो अघि लडेर, ए लडेर रे उयो झरेर ट्राइपडै भएको थिएछ, ट्राइपडको साइडै। यसरी चाहिँ हाम्रो साकेला सुरु हुन्छ, देखिहाल्नुभयो। सो गाइज यस्तै हो हाम्रो साकेला पूजा सकिसकेपछि चाहिँ हाम्रो माङ पूजा सकिसकेपछि चाहिँ यसरी धामीको अब धामी भन्दा पनि नाच्नु भनौँ न, नाच्नुले आउनुहुन्छ ढोल झ्याम्टा बजाउँदा बजाउँदा बजाउँदै। अनि त्यो बिचमा वाबुक राखेर वरिपरि त्यो रक्सी चढाएर राख्नुभएको छ नि, हो त्यस्तो गरिसकेपछि चाहिँ यसरी हामी सबैजनाले नाच्न रमाउन पाइन्छ ढोल झ्याम्टाको साथ बजाउँदै।
नाच्दै रमाउँदै गरिन्छ, देखिहाल्नुभयो। अनि यहाँ चाहिँ हाम्रो हुन्छ सिलीमापामा चाहिँ हुनुहुन्छ हाम्रो देवा, अनि बाबाले झ्याम्टा बजाइरहनु भएको छ। अनि उता ढोलमा चाहिँ कोपा हुनुहुन्छ। अनि सबैजना नाच्ने गाउने रमाउने सोइ सोइ ला होइ हुर्रा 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 होइ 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 होइ। गीत पनि गाउनु पर्ने हुन्छ। सिङ्काउली सेली सेलेले, सिङ्काउली सेली सेलेले, सेलेले सेलेले, नाचीमा जाऊ है सेलेले, नाचीमा जाऊ है सेलेले, सेलेले। सय ढोले सय, अर्को ढोले खै, सय अर्को ढोले खै। यसरी गीत पनि गाउनु पर्ने हुन्छ। यो रहेको छ मुस्ताङे आलु, यो र भेज टेम्पुरा, अनि यो रहेको छ स्पेसल वाचिपा।
This is Mustang आलु।
वाचिपा चाहिँ अलिक डेन्जर भइसकेको छ कोमा। यो चाहिँ रहेको छ जाँड। सोय कोपा आउनु।
राखिहाल्नुहुन्छ होला है।
राख्नु परिहाल्यो नि फुवा चाहिँ, यति राखेन भने त फेरि, यति नै राखेन भने त बर्बाद हुन्छ।
होइन, यो वाचिपा त पाएको कि भर्खर भर्खर मात्र अघि भूत लाग्दै थियो त
अर्कै वाचिपा होला यो, अघिकै अर्कै होला क्या कोमा अगाडि।
सुरुको।
हजुर ल यता अहिले चाहिँ यो टिप्पन टापन खाने खाइरहनु भएको छ भने साकेला नाच्ने नाचिरहनु भएको छ। अनि म चाहिँ भिडियो बनाइरहेको छु। फोकस कस्तो छ काका चाहिँ वाचिपा?
दामी।
अहिले म थाहा पाउँछु खाएर। जस्तो छ त्यस्तै रिभ्यू पो दिनुपर्छ त यहाँ त। जस्तो छ त्यस्तो दामी छ हो।
दामी छ, दामी।
ओके भनिहाल्नु काकाजीले भनेपछि दामी नै छ। Hope so. खानु नि के?
पान खान्छ अहिले ल पाउँछ।
मिठा पान खान्छु। किन यो फुल त यस्तोमा भएछ नि? कताबाट पलायो यो चाहिँ? हेलो ला बिचरा हेर, यसरी पलाइरहेको छ फुल त यहाँ ढुङ्गा ढुङ्गाको बिच बिचमा।
फुलले आफ्नो उसको लागि काहीँ केही उ गर्दैन क्या। यो चाहिँ फुल हो।
फुल हो तर यसरी बाहिर यसरी फुलिरहेछ।
सोसल इन्फ्लुएन्स।
सोसल वर्कर पनि हो, इन्फ्लुएन्सर पनि हो।
सबै कुरो
ओके यो चाहिँ वाचिपा, यो टेम्पुरा, यो चाहिँ रहेको छ मुस्ताङे आलु, अनि यो चाहिँ रहेको छ स्प्राइट। नमस्ते। अबि सरी सरी सरी,
उसलाई भिडियो बनाउनु हताश ल
ऊ कसको आयो रोटी आयो।
सेल लिउँ न।
नाना मेरो हातमा यहाँ भिडियो बनाउँदैछु, लगाइदिनु राखिदिनुहोस् न एउटा। धन्यवाद नाना।
हात हातमा भन्दा त त्यो यत्रोजना छौँ, प्लेटै यता राख्दा हुन्छ। हामी आधी खाउँ म लिएर आउँछु। सेलरोटी हामीले
को हुनुहुन्छ कुकम्यान हेर्नुहोस्।
खाने चाहिँ हामी है, राम्रो खाने चाहिँ हामी।
मिठो छ,
मिठो छ एकदम।
मिठो हो भाउजू।
मिठो हुन्छ क्या।
त्यो
जस मेरो नन्दजीले भिडियोमा म चाहिँ धेरै आएको रहेछ, मलाई खुसी लाग्यो। दुई तिनचोटि हेरेँ, सब्सक्राइब पनि गर्नु भनेर राति अरूलाई।
यो मुनिको ग्रेभी निकालेर ल्याउनु पऱ्यो क्या आलुको।
आलु मिठो छ।
आफू नगए त यहाँ त हुँदैन क्या।
अहिले
हजुर
माथि माथिको मात्रै उठाएर ल्याएछ, मुनिको ग्रेभी नै लाएन रहेछ।
कसको
ग्रेभी छैन नि
रोस्ट गरेको मुनि मसला
झुरु झुरुवाला क्या मसला हुन्छ नि त, त्यो भन्नुभएको।
लगाएर ल्याएको थिएँ क्या।
यहाँ चाहिँ हामी भट्टाभट खाइरहेछौँ। मम्मी चाहिँ पर कोक सार्दै हुनुहुन्छ। कहिले नखाने मान्छे आज कहाँबाट तात्तिनु हुँदैछ मेरो आमा कोक।
स्वादिलो कि तर सिलेटी पनि
म नाचिरहने मान्छेलाई त गाह्रो हुन्छ।
दालमा दाल मिलाउने त प्रसाद चण्डी भगवतीको
खाँदैछौँ धमाधम
खाँदैछौँ है।
नानी
कोकमा
हजुर, हामी चेक गर्नु प्रसाद आएको
अनि आधी भएपछि चाहिँ चेस गर्दैछौँ ल,
हाम्रो यहाँ अब प्रसाद यसो ल है।
चेस गर्दैछौँ।
किनभने अघि चाहिँ भोकको सुरुमा थाहा पाइएन होइन, अगाउँदै गएपछि एकछिनमा के
खाइहाल्यो, अगाउँदै गएपछि के के सम्झना आउँछ गर्नुपर्छ, के के सम्झना आउँछ गर्दै गर्नुपर्छ।
ओके, नेभर माइन्ड।
स्मार्ट खाऊ न छोरा।
तपाईँलाई ल्याइदिएको यो चाहिँ भएको।
ए यो त
हस्, म राखिदिन्छु, म राखिदिन्छु दिदी, केही छैन।
पियोस् न।
त्यतिर आउनु भने त्यहाँ के आउनु
कसको फोन तताउनु भएको त्यसरी स्क्रिन जाला पछि? मेरो भाइ बल्ल अलिकति हँसिली हुँदैछ।
तिम्रोमा आएन?
यता पनि खाँदै हुनुहुन्छ धमाधम।
उसको साथी आएको, अन्त साथीलाई भेट्नु लगाएको, उता साथीकैतिर बसेछ क्या। हजुर।
खानु पाएको छुइनँ। दर्शन दर्शन नमस्कार। यहाँ चाहिँ हाम्रो चेलीकोमाहरू आइसक्नु भएको छ।
तपाईँ दिने होइन कि त्यहाँ घाममा बसेर अनि
लाइन लाग्नु, मेरो त्यहाँ प्लेट खाँदैछु ल। यहाँ चाहिँ ढोकभेट हुँदैछ धमाधम। लाइनमा बसिरहनु भएको छ सबैजना ढोकभेटको लागि। म सबभन्दा फर्स्टमा ढोकिसकेँ। सरी।
युके गई ओरिसके बुढी मान्छे त कहाँ कहाँ पुगेर आइसक्यो।
हजुर।
तिमी चाहिँ फर्स्टमै हो।
अनि मलाई त भिडियो बनाउनु पर्छ, अनि म त छिट्टो।
त्यसो लाइन मिच्नु पाइँदैन।
तपाईँहरू त कहाँ हुनुहुन्थ्यो?
दिदी
आउनुकोमा यता आउनुकोमा यता होला नि। होइन, मैले पर पुऱ्याएर छु कोमालाई, कोमासँगै पुऱ्याइदिनु, कोमासँगै पुऱ्याइदिनु कोमाहरूलाई। ओ पर छ कोमा। खासमा त यहाँनिर सजिलो हुन्थ्यो कोमाहरूलाई, तर अब त्यहाँ बसिरहनु भएको छ।
घामै घामै रमाइलो, घामै मजाको हुन्छ।
घामे रमाइलो, घामे रमाइलो। जाडोमा चाहिँ हाम्रो सबै कोमाहरू आइसक्नु भएछ, चेली कोमाहरू सबैजना भेट भइसक्नु भएको छ यहाँनिर।
आउने टाइममा म मेहेन्दी लाउनु गएको थिएँ क्या खासमा। अब मलाई अहिले मेहेन्दी लाउनु सक्दैन, पहिला नानु हुँदा नानुले लाउँथ्यो भनेर नानु र म बराबर गरेर लाउँथ्यौँ। अहिले आफै एक्लै अल्छी लाग्छ भने गएर गएको, त्यहाँदेखि ग्लिटर पनि लगाइदिँदो रहेछन्। कति भनेको, अनि सबैतिर लगाउँदा कति भनेको 500 भन्नु, लगाएर त भनेर लगाएको त छैन नि। एक हप्ताभित्र त एकपट्टिको त झरेर एकपट्टिको खोँडे लास्टमा एउटा अडिरहेको थियो, त्यो पनि अस्ति नै गयो।
ए भयो हौ।
भनेर सुन,
अनि फेरि यहाँ म बोलिराखेको छु, त्यहाँ नआओस् ल।
त्यो त हेरिहाल्नु।
यो त झन् कति रमाइलो हुन्छ। यस्तो यस्तो हो त राख्नुपर्छ त, पछिलाईसम्म मेमोरी हुन्छ। यस्तो गफ गरेको थियौँ,
भरे को त बोलेको कोमा त भनेर मुख त बोली गइन्छ नि।
केही हुँदैन, नो प्रब्लम।
नबोल्ने मान्छे पनि भनेर आउँछ कि त्यहाँ कमेन्टमै।
अनि मलाई त्यही भन्छ क्या, तँ बोलेको सुनिराख्नु मनपर्छ भन्छ मलाई। फेरि सबैले त मेरो साथीको त सानीमाहरू पनि हुन त सानो मम्मीहरू पनि त्यहाँ गएपछि नि म बोलेको सुनिरहन्छ, तँ बोलेको सुनिराख्नु मनपर्छ हौ छोरी। अनि बोलिराखिदिनु अरे क्या उनीहरूको लागि चाहिँ।
अँ बोल्नु परिहाल्यो नि झन्। टोइलेट उहाँ छ, उहाँ छ बाबु, जाऊ त त्यहाँ टोइलेट त्यहाँ छ ल।
हजुरहरूलाई त साह्रै नै है आइदिनु भयो, साह्रै नै खुसी लाग्यो। साँच्चै त हिजो त दिन धुम्म धुम्म भयो, भोलि यस्तै भयो भने त अनि बुढी मान्छेहरू कस्तो नि भने मनमा। अनि माइली मैया।
कस्तो मजाले फुलेको छ सुनखरी। ए हेर्नुहोस् त सुनखरी फुलेको। बल्ल बन्धनबाट एकछिन भयो भने यसलाई सु गराउनलाई निकालेको। काइजर काइजु काइजर काइजर काइजु कत्रो छ यो त। म जर्मन सेफर्ड हो, ठुलो हो। त्यसलाई सु गराउनलाई छोडिदिनु भएको।
अल्मलेर कहाँ जानु जानु, सबै गाडी फर्काइरहेछ। के हो भने त जात्रा छ अरे। ए अनि जात्राले त अनि हुँदैन भनेर उसले बताएर हो त्यो बाटो निक्लिँदा
त्यो कच्ची बाटोबाट देखाइ पठायो होला।
यहाँ चाहिँ काकी र छोरीको गफ हुँदैछ।
उतै निक्लिँदो रहेछ नि त।
सेलरोटी चाहिँ हाम्रो नानाले ल्याउनु भएको हो आज।
त्यही बबाल थिएन हौ सेलरोटी, उसले पकाएको जे पनि बबालै हुन्छ, के गर्नु।
सेलरोटी मिठो। यस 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 यस।
अब बङ्गीले पनि क्याटरिङमा खान थालिहाल्यो।
खानु थालिगयो, मोडर्न भइगयो है।
मोडर्न
तिथि एउटा त यहीँ बनेको भयो। तिथि चाहिँ यहीँ बनेको रहेछ।
ल ठिक छ। टाढा
खाना पनि रेडी भयो होला कि भयो।
भर्खर सुर पकाउँदैछ। काकाजी चाहिँ बहिनीलाई यहाँ खेलाउँदै हुनुहुन्छ।
काका त भोलि जानुभएको छैन फेरि, भरे भोलि बाइकमा जानुहुन्थ्यो नि त तपाईँ।
अब जाने दिन आउँदैछ फेरि, अब हिउँद लाग्दैछ नि,
ए हिउँद लागेपछि जानुहुन्छ फेरि।
अर्कामा त बिजोगै होला। अस्ति गएँ।
बाटो सबै बगाएर है।
तिनचोटि गएर आइसक्यो।
म चाहिँ बिनायो सेल गर्दैछु, बिनायो सेल गर्दैछु।
यो बाहिर हेर्नु त, यो
यस, यहाँ ढङढङ पार्नु न, ए डोरी यहाँनिर बाँध्नु न।
मुखले भन्नुपर्छ ट्याउरी।
यहाँ दाजुले लिइसक्नु भएको छ मेरो एउटा।
यो चाहिँ राम्रो
कुन चाहिँ राम्रो
तँलाई बजाउन आउँछ क्या आउँदैन? बोक्ने पनि अलिक सानो लानु
बजाउनेलाई अनि ठुलो त बजाउनेलाई ठुलो चाहिन्छ।
मसँग छ यो घरमा दुई तिनवटा छ।
र त अनि बोक्ने
ठुलो चाहिन्छ।
मसँग खैनी छ,
बोक्ने चाहिँ सानो छैन।
मोर्चुङ्गा पनि छ फलामको।
छ मुर्चुङ्गा पनि हामीसँग।
मोर्चुङ्गा पनि फेरि कहाँबाट किनेको? किनेर ल्याएको
बाबाले बाँसको त्यो विसल पनि बजाउनु भएको छ, यस्तो बज्ने बनाउनु भएको छ।
रहेछ फेरि त्यो त बाई वान गेट टू
त्यो एकचोटिमा बनाएको एउटा हो क्या, ए त्यो एक टाइममा बनाउनु भएको हो क्या दाजु।
एउटा मात्र
बजेन।
ओके, thank you.
500 किन्नु
मेरो
500 किनिदिउँ न।
बाङ्गो भयो।
1000 रुपियाँ दिनुपर्छ।
यो पहिला सुरुमा किनेपछि त अनि काकाले नि पछाडि
गिफ्ट दिनुहुन्छ दाजुले। 5वटा माग्नु भएको छ, 5वटा।
मल पार्थ्यौँ, घिउ उखार्थ्यौँ, घिउले भर्थ्यौँ हर्के। हजुरबाको कारबारी बस्ने थियो किर्पे। तले घर थियो बाहुनै ढोका, कारबारीको दाहिने हातमा थियो एउटा पोका।
वाउ,
बाह्रै मास रुद्री पुराण हुन्थे, बुढापाका इष्टमित्र बसी पुराण सुन्थे। कति थियो परिवार हाँसको जोडी थियो, ए कति थियो जो परिवार हाँसको, कति थियो जो पुराण भन्ने पण्डित बाजे थिए खगेश्वर।
सोरा
खगेश्वर
बिचरा खगेश्वरले
बुझाए स्वर्गमा भए पनि सुन्दैन होला। लु सक्यो, यो भइसक्यो सबैजनालाई। यो बजाउ गीत साट्ने त यो पनि बजेको छ होइन, यो मैले एउटा लगेँ।
हस् हुन्छ फुपूजी।
मेरो 52 नै गाउँको दरबार दरबार चाहिँ ढलेको छैन, शून्य भएछ गोठ र खेतबार।
कान्छी रमिला मेरो झोला खै
है है।
दिदी गीत गाउने बहिनी नाच्ने।
ल यहाँ चाहिँ अब चेलीसँग चेलीहरूको उयो गर्दैछौँ। ताली।
मलाई यो लु सिर उठाउने है, चेलीहरू चेली समूहको ल
ए हुन्छ हुन्छ, ल हाम्रो कोसेलीको
शिर मात्रै उठाएर भएन,
शिर मात्रै,
एउटा कोखले टार्ने कुरा आएन।
हस् धन्यवाद माइतीहरूलाई, माइतीहरूको फल्नु फुल्नु पर्यो,
सो गाइज, हजुरलाई थाहा नै छ मैले बिनायो पनि लगेको थिएँ, बाबुजीको बिना, बाबुजीले बनाउनु भएको बिनायो। सो मैले चाहिँ बेचेर आज यति धेरै पैसा कमाएको छु बिनायोबाट। अनि मैले चाहिँ 500 रुपियाँ गोटाले बेचेको हो। सो यति धेरै कमाएको छु। अनि इसेवामा पनि 1500 छ। So thank you very much सबैजना, धन्यवाद सबैकोमा, चेलीकोमा, नाना सबै जो जतिले किनिदिनु भएको दादा काकाजी
ओसिए छ के आज त्यस्तो राम्रो बजेन नि त,
सबैजनामा धन्यवाद। फुपूजी सबैजना जो जतिले बिनायो लिइदिनु भएको छ धन्यवाद। अनि प्रभु दाईले चाहिँ 6वटा किनिदिनु भएको प्रभु दाजुले, सो धन्यवाद प्रभु दाजुलाई, सबैजनालाई जो जतिले किनिदिनु भएको छ मेरो बिनायो सबैजनालाई thank you very much भन्न चाहन्छु।
एउटा पनि राम्रो बज्दैन। झन् धेरै धन्यवाद।
पैसा।
मेन्दु।